दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। होल्डिङ सेन्टरमा सुकुम्बासीको अवस्था बुझ्न पुगेका अन्सारी सहित 3 जना पक्राउ, सरकारको चर्को विरोध। भारतीय मिडियामा बालेनको भारत भ्रमणको चर्चा, फर्स्ट पर्यटकमा लेखिएको समाचारमा के छ त? जनताले भोट फिर्ता माग्दैछन्, विगतमा यस्तो कहिले भएको थिएन आरोप। वैदेशिक रोजगारीका नाममा 19 लाखभन्दा बढी ठगी गर्ने आरोपितमा 5 जना पक्राउ। वैदेशिक रोजगारीका नाममा ठगी गर्नेहरू दिन प्रतिदिन पक्राउ पर्दै। पिताको अन्त्येष्टिपछि इरानका सर्वोच्च नेताले भने हर हालतमा बदला लिन्छौँ अमेरिकासँग। महावीर पुन बारे हर्क साम्पाङको कटाक्ष, वैज्ञानिक मन्त्रीले खै कुरा बुझ्या। माइती घरमा प्रदर्शन, देउबा ओली र प्रचण्डदेखि बालेन रवि स्वर्णिमप्रति आक्रोश देखियो। आफ्नो ज्यान लिन सार्वजनिक आह्वान भएपछि ट्रम्प आक्रोशित, 1000 क्षेपणास्त्र प्रहार गरेर इरान ध्वस्त पार्दिने धम्की। धरपकडबाट संवादतिर जाँदैछन् प्रधानमन्त्री शाह, अब धरपकड होइन संवाद गर्नुपर्दछ भन्ने आयो उनको ब्रेन माइन्ड। नगर प्रहरीलाई आक्रमण बनाउन बालेनकै थियो ठुलो भूमिका। रक्षा बमको आरोप, बालेनको कार्यशैली नसुध्रिए गणेश जस्ता हजारौं घटनाहरू घट्न सक्छन्। विद्युतीय व्यापारको विस्तृत प्रतिवेदन बुझाउन प्रधानमन्त्रीको आग्रह। बुद्धनगर आत्मदाह घटना उपचार स्थितिमा राहुतको मृत्यु, वीर अस्पतालले गर्यो घोषणा। गणेश नेपालको न्यायको माग गर्दै वीर अस्पतालमा अगाडि प्रदर्शन, शव बुझ्न अस्वीकार। मधेसमा लागु औषधको दलदल, खुला सीमा र फितलो निगरानीले युवा पुस्ता जोखिममा। बझाङमा जीप दुर्घटना हुँदा 7 जनाको मृत्यु, 8 जना गम्भीर घाइते। वर्तमान सरकार जनता माझ आशा र विश्वास जगाउन सकिरहेको छैन, कुलमान घिसिङको आरोप। आलोचनापछि सञ्चार मन्त्रीको अर्को कविता, हामी आगोका लपका निभाउन दिनरात लागिरहेका छौँ, चिन्ता नगर्नुहोस्। बझाङ जीप दुर्घटनाको अझै पनि अपडेट आउन बाँकी नै छ, हामीले दिनेछौँ, हामीसँगै रहनुहोला। हेलिकप्टरद्वारा उद्धार जारी। बिचल्लीमा सुकुम्बासी बाढी पसेपछि डुबे लत्ता कपडा भए नष्ट औषधिहरू। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। वर्तमान सरकार जनतामा आश र विश्वास जगाउन असफल भयो, कुलमान घिसिङको आरोप। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकार जनतामा विश्वास र आशा जगाउन असफल भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष घिसिङले जेनजी आन्दोलनपछि बनेको करिब 2/3 सरकारबाट जनताले ठूलो सामाजिक र आर्थिक परिवर्तनको आश गरे पनि जनतामा विश्वास र आश जगाउन सरकार असफल भएको बताएका छन्। उनले आम जनतामा विशेष गरी गरिब र निमुखा वर्गमा निराशाको वातावरण बढ्दै गएको उल्लेख समेत गरेका छन्। गणेश नेपालीको आत्मदाह लामो मानसिक तनाव र प्रणालीगत असफलताको परिणाम भएको उनको भनाइ छ। साथै उनले अहिले व्यक्तिगत र सरकारी दुवै तहमा नागरिकहरूप्रतिको जिम्मेवारीको अभाव देखिएको टिप्पणी समेत गरेका छन्। उनले उज्यालो नेपाल पार्टीको धनी र गरिब भन्ने बीचको खाडल कम गर्न विशेष विकास मोडल अघि सारेको समेत उल्लेख गरेका छन्। उक्त मोडलको मुख्य आधार हरित क्रान्ति भएको भन्दै उनले जलविद्युत, कृषि र पर्यटन जस्ता जलस्रोतहरूको सदुपयोग गर्दै आर्थिक रूपान्तरण गर्ने लक्ष्य राखेको समेत बताएका छन्। बस्ती खाली गर्नुलाई नै बहादुरी ठानियो, विस्थापितको पुनर्स्थापना खोई, शङ्कर पोखरेलको सरकारसँग गुनासो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकारद्वारा घरविहीन बनाइएका सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको अवस्थाप्रति चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उनले आम सञ्चार माध्यमहरूमा सार्वजनिक भएका सुकुम्बासीहरूका पीडाहरू अत्यन्तै हृदय विदारक रहेको, संवेदनशील रहेको उल्लेख गरेका छन्। महासचिव पोखरेलले एकातिर नागरिकलाई उठीबास लगाउनु, अर्कोतर्फ सरकार आफैले स्थापना गरेको होल्डिङ सेन्टर समेत व्यवस्थापन गर्न नसकेर खाली गर्न लगाउनु अमानवीय हद व्यापार गरेको समेत बताएका छन्। यो व्यवहार राम्रो भएन। त्यति मात्र होइन, आश्रित नागरिकलाई घाँस, बाँस, कपास, पानी केही पनि दिन सकिरहेको छैन तथा सुरक्षित भनिएका होल्डिङ सेन्टरमा पनि पानीले डुबान पारेको समाचार आइरहेको छ। यस्तोमा सरकारले के हेरेर बसेको छ भन्दै नेकपा एमालेको तर्फबाट आलोचना गरेका छन्। असुरक्षित र अनधिकृत क्षेत्रमा बसेका सुकुम्बासीहरूलाई हटाउनु पूर्व उनीहरूको उचित व्यवस्थापन र पुनर्स्थापना गर्नु राज्यको पहिलो दायित्व भएको उनले स्मरण समेत गराएका छन्। बस्तीबाट हटाइने समयमा प्रधानमन्त्रीबाट आकर्षक प्रतिबद्धता सार्वजनिक भए पनि व्यवहारमा त्यस्तो केही नदेखिएको उनको भनाइ छ। सुकुम्बासी बस्ती खाली गर्नुलाई नै बहादुरी ठानिएका कारण अहिले विस्थापितहरूको अवस्था निकै जटिल बन्दै गएको उनले टिप्पणी गरेका छन्। सरकारले समयमै आफ्ना कमजोरी र त्रुटिहरूलाई सुधार गर्दै विस्थापितहरूको न्यायोचित व्यवस्थापन र ध्यान गर्नुपर्ने माग पोखरेलको भनाइ छ। नागरिकलाई त्रासित राखेर होइन, शास्ति दिएर नभई उनीहरूको सुरक्षित आवास र बाँच्न पाउने हकको सम्मान गरेर मात्र कानुनी राज्यको मर्यादा जोगाउन सकिने तर्क छ। नेपाली समाजले गणेश नेपालीको जस्तै फेरि अर्को कुनै अप्रिय घटना सुन्न नपरोस् भन्दै उनले त्यसतर्फ सरकारको ध्यान जाओस् भन्दै सरकारसँग अपिल गरेका छन्। नेकपा एमालेको तर्फ र आफ्नो व्यक्तिगत तर्फबाट शङ्कर पोखरेलले सरकारलाई आग्रह गरेका हुन्। माइती घरमा प्रदर्शन, देउबा ओली र प्रचण्डदेखि बालेन, रवि र स्वर्णिमप्रति आक्रोश देखिएको छ। काठमाडौँको माइतीघर मण्डलामा जनअपेक्षित ट्रेड युनियन संघले विरोध प्रदर्शन गरेको छ। पछिल्लो समय देशमा भएका आत्मघातहरू घटनाहरूलाई लिएर महासंघले वर्तमान र पूर्व राजनीतिक नेतृत्वहरू विरुद्ध नाराबाजी र प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रेकाहरूले विक्रम सम्वत 2078 सालमा प्रेम आचार्यलाई आत्मदाह गर्न बाध्य पार्ने श्री 3 देउबा, ओली र प्रचण्ड भएको आरोप लगाएको छ। त्यस्तै गरी आज गणेश नेपालीको आत्मदाहको परिस्थिति सिर्जना गर्ने अर्को श्री 3 सरकार रहेको, बालेन, रवि र स्वर्णिम भएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका छन्। भारतीय मिडियामा बालेनको भारत भ्रमणको चर्चा, फर्स्ट पोस्टमा के लेखिएको छ त समाचार? भारतीय मिडिया फर्स्ट पोस्टमा नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेनको भारत भ्रमणको विषयमा प्रकाशन समाचारमा यस्तो भनिएको छ। फास्ट पोस्टले शनिबार आफ्नो पेजमा प्रधानमन्त्री बालेन्द्र शाहको भ्रमण चाँडै हुने विवरण सहितको समाचार उल्लेख गरेको छ। स्रोतहरूका अनुसार नेपालका प्रधानमन्त्री बालेन्द्र शाह बालेन निकट भविष्यमा भारत भ्रमणमा आउने अपेक्षा गरिएको छ। भ्रमणमा विवरणहरू तय गर्न दुवै देशबीच छलफल भइरहेको छ। फर्स्ट पोस्टको समाचारमा उल्लेख गरिएको छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शाहलाई नयाँ दिल्लीमा भ्रमणका लागि निमन्त्रणा दिएका छन् र शाहले उक्त निमन्त्रणा स्वीकार गरेका छन्। भ्रमणको मिति तय नभएको समाचारमा उल्लेख गरिएको छ। यद्यपि भ्रमणको औपचारिक कार्यसूचीका बारेमा छलफल जारी रहेको जनाइएको छ। नेपालमा भने प्रधानमन्त्री शाहको भारत भ्रमणका विषयमा कुनै जानकारी वा चर्चा भएको छैन। महावीर बारे हर्कको कटाक्ष, वैज्ञानिक मन्त्रीले खोइ कुरा बुझेको। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज साम्पाङले विज्ञान प्रविधि तथा नवप्रवर्धन मन्त्री महावीर पुनप्रति कटाक्ष गरेका छन्। ट्राफिक जरिवाना बारे दिएको अभिव्यक्ति विवादित बनेपछि मन्त्री पुनले सार्वजनिक महत्वका विषय बारेमा एक वर्षसम्म सञ्चार माध्यमलाई अन्तर्वार्ता नदिने घोषणा गरेका थिए। उनले जरिवाना 50,000 गर्नुपर्ने र तिर्न नसके जेल बस्नुपर्ने बताएका थिए। यो अभिव्यक्ति विवादित भएपछि अध्यक्ष साम्पाङले नियम कानुन भनेको जनता बचाउने खालको हुनु पर्दछ बताएका छन्। उनले भनेका छन्, महावीर दाई, मान्छेको जीवन जनताको जीवनभन्दा ठुलो हुँदैन। के नियम कानुन भनेको जनता बचाउने खालको बनाउनु पर्दछ, जनता मार्ने खालको होइन। खोइ कुरा बुझ्या वैज्ञानिक मन्त्रीज्यू। होल्डिङ सेन्टरमा सुकुम्बासीको अवस्था बुझ्न पुगेका अन्सारी सहित 3 जना पक्राउ परेको सरकारमा चर्को विरोध भएको छ। सुकुम्बासीमा राखिएको किर्तिपुरको होल्डिङ सेन्टरमा पुगेका जेनजी अभियन्ता मादिज अन्सारी सहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। गैराती आएको बाढीबाट प्रभावित सुकुम्बासीहरूको अवस्था बुझ्न शनिबार दिउँसो होल्डिङ सेन्टरमा पुगेका अन्सारी सहित नरेन्द्र खड्का र समीर थापालाई प्रहरीले पक्राउ गरेको हो। उनीहरूलाई प्रहरीले लछार पछार गर्दै पक्राउ गरेको भिडियो तथा पक्राउपछि अनुहारमा चोट देखाएको अन्सारीको तस्बिर सार्वजनिक भएको छ। पक्राउ परेका उनीहरूलाई किर्तिपुरको प्रहरी बिटमा राखिएको छ। बाढी प्रभावित सुकुम्बासीलाई स्थानान्तरण गर्ने कार्य भइरहेका बेला होहल्ला गरेपछि उनीहरूलाई पक्राउ गरिएको काठमाडौँ प्रहरीले जानकारी दिएको छ। उनीहरूको पक्राउको सामाजिक सञ्जालमा विरोध भएको छ भने जेनजी अभियन्ता भावना राउतले उनीहरूको रिहाईको माग सहित सामाजिक सञ्जालमा लेखेकी छन्, लाजलाई पनि लाज लागिसक्यो माननीय ज्यू, गृहमन्त्री ज्यू, हिजो सडकमा हुँदा हात हतियार बिना शान्तिपूर्ण प्रदर्शन गर्न पाउने नागरिकको अधिकारका लागि लड्नु भएको होइन र आज त्यही अधिकारको पक्षमा बोल्ने नै अपराधी बनाइँदैछ। सत्ताले यति धेरै मात उमाल्दो रहेछ कि सत्ताले उमन्द हुनुभयो, सबैलाई आफ्नो दास बनाउन सक्नुहुन्छ। यदि मानव अधिकारको पक्षमा उभिनु अपराध हो भने हामी सबै अपराधी हौँ, सबैलाई थुन्ने र जेल हालिदिनुहोस्। यस्तै अर्की अभियन्ता रक्षा बमले पनि उनीहरूको रिहाईको माग गरेकी छन्। रविको निर्देशन नमाने बालेन शाह प्रधानमन्त्रीबाटै आउट हुने, बालेन समूहले दियो सकिने चेतावनी।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्र शक्ति सञ्चालनलाई लिएर ठूलो कानुनी र राजनीतिक परिवर्तन भएको छ। रासपाको संशोधित विधान सार्वजनिक भएसँगै पार्टी सभापतिलाई संसदीय दलमाथि थप शक्तिशाली अधिकार दिएको छ। नयाँ व्यवस्था अनुसार पार्टी सभापति रवि लामिछानेले समय समयमा दिने नीतिगत मार्ग निर्देशन संसदीय दल, दलका नेता तथा सांसदहरूले अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। यदि सभापतिले निर्देशन अवज्ञा गरेमा, सभापतिको निर्देशन अवज्ञा गरेमा वा पार्टीको नीति विपरीत काम गरेमा संसदीय दलका नेता तथा सांसदहरूमाथि कडा कारवाही प्रक्रिया अगाडि बढ्नेछ। विधानको दफा 68(1) ङ निर्देशन पालना नगरी पदमुक्त गर्न सकिनेछ। संशोधित विधानको दफा 68(1) ङमा संसदीय दलको नेतालाई पदमुक्त गर्ने सम्बन्धी कडा व्यवस्था राखिएको छ। निर्देशन पालना अनिवार्य। संसदीय दल, दलका नेता र सांसदहरूले सभापति सांसदमा र पार्टीको नीति तथा निर्माण कार्यान्वयनमा र त्यसका लागि आवश्यक ठानेर दिएको नीतिगत मार्ग निर्देशन अक्षर र पालना गर्नुपर्ने अनिवार्य कर्तव्य हुनेछ। अवज्ञा गरे पदमुक्त। विधानको दफा 68(1) ङ को उपव्यवस्था अनुसार सभापतिको निर्देशन पालना नगरेको खण्डमा संसदीय दलको नेतालाई पदमुक्त गर्न सकिनेछ। संसदीय दलमाथि सभापतिको पूर्ण लगाम। विधानले सभापतिलाई संसदीय दलसँग सिधै समन्वय गर्ने तथा संसदमा पार्टीको मुख्य एजेन्डा र निर्णयहरू कार्यान्वयन गराउनका लागि आवश्यक निर्देशन दिने पूर्ण अधिकार सुम्पेको छ। यो व्यवस्था लागू भएसँगै संसदीय दलका नेता वा सांसदहरूले पार्टी हित र सभापतिको दृष्टिकोण विपरीत स्वतन्त्र निर्णय लिन पाउने छैनन्। यस संवैधानिक व्यवस्था सार्वजनिक भएसँगै राजनीतिक वृत्तमा रासपाले संसदीय दलमाथि सभापतिको पकड बलियो बनाउन कडा रूपमा शक्ति केन्द्रित गरेको विश्लेषण हुन थालेको छ। घरबार बेचेर जरिवाना तिर्नुपर्ने कानुनले न राज्य सुरक्षित हुन्छ न जनताको जीवन, नेता शाही। राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीले जनतामाथि कर र जरिवाना थोपर्दा जनताको जीवन सुरक्षित नभएको बताएका छन्। उनले सरकारका मन्त्रीहरू जिम्मेवार भएर काम नगरेको पनि बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा पनि यस्तै बताएका छन्। हिजो अस्ति अहिले पनि त्यही बताउँदै आएका छन्। ज्ञानेन्द्र शाही भन्छन्, मोगोका गणेश नेपालीको आत्मदाह गरेको विषयमा सरकारको आलोचना समेत गरेका हुन्। सरकारले जनतालाई सुविधा नदिने तर कर र जरिवाना मात्रै असुल गर्दा समस्या आएको हो। सरकारका ऐन नीति नियम हेर्दा सुविधा सम्पन्न हुने खानेको पक्षमा केन्द्रित देखिन्छ। उनले भनेका छन्, खल्तीमा पैसा छ भने नेपालमा बाँच्न पाउँछ, जसको खल्तीमा पैसा छैन उसको जीवनको कुनै मूल्य छैन भन्ने जस्ता सन्देश सरकारका नीति तथा कार्यक्रमले दिइरहेका छन्। शाहीले भने, नीति तथा कार्यक्रम जस्तो बनाउन जुन जनताले थेग्न नसक्ने होस् र थेग्न सक्ने होस्, यस्तो हुनुपर्छ। तर यहाँ त हाम्रोमा पुरै अन्धधुन्द भएको र जनतालाई मारमाथि मार दिएको बताएका छन्। शाहीले गृहमन्त्री सुदन गुरुङले पनि आलोचना गरेका छन्। जनताका समस्या समाधानमा लाग्ने भन्दा पनि गृहमन्त्री गुरुङ सामाजिक सञ्जालमा आजभोलि कन्टेन्ट क्रिएटर जस्तो देखिएको भन्दै आज पनि त्यही भनेका छन्। गृहमन्त्रीले फिल्मको नायक जस्तो मिडियाले घेरिरहेर कहिले कहाँ कहिले कहाँ, कहिले एयरपोर्ट कहिले कता कहिले यताउता दौडिरहेको मात्र देख्छु। शाहीले भने, साँच्चै प्रचार गर्ने उद्देश्य भए आज गणेश नेपालीको मृत्यु हुँदैन थियो भन्दै उनीमाथि पनि एकदमै खनिएका छन्। आफूले जे गर्दा पनि सही, अरूले गर्दा नसही भन्ने कुरा हुँदैन, तर गणेश नेपालीलाई बचाउन कोही पनि लागेन, कोही नेताले पनि ध्यान दिएन। त्यसैले पनि आज गणेश नेपाली जस्ता हजारौंको मृत्यु हुन सक्दछ। यहाँ जनतालाई मारमाथि मार थोपरेर, जनतालाई भारीमाथि भारी थोपरेर, जनतालाई करले डुबाएर, एउटा जनतालाई यस्तो खालको त्रास फैलाएर नेपालमा जनता कसरी बाँच्छन्? अब जनताहरू नेपालभित्र बाँच्न नसक्ने भए त्यसैले देशबाट जनताहरू छाडेर भाग्न थालेको स्थिति छ। यसलाई कसरी बचाउने, देशमा कसरी रोजगारी बढाउने, कसरी त्यसलाई अगाडि लैजान सकिन्छ, घाँस बाँस कपासको व्यवस्था कसरी गर्न सकिन्छ भन्ने विषयमा सरकार नसोचेको र सरकारले खालि यहाँ हुने खाने र पुँजीपतिलाई मात्र नेपालमा बस्ने छुट, गरिब र गरिब निमुखालाई बस्न नहुने जस्तो गरेको व्यवहार देखेर आफू दिवंगत भएको बताएका छन् भने यसलाई सरकारले नसुधारेसम्म नेपाली जनताले सुख नपाउने ज्ञानेन्द्र शाहीको भनाइ छ।
वैदेशिक रोजगारीका नाममा ठगी गर्ने 5 जना पक्राउ परेका छन्। वैदेशिक रोजगारीका लागि आकर्षक तलबको प्रलोभन देखाई विभिन्न देश पठाइदिने भन्दै रकम ठगी गरेको आरोपमा 5 जना पक्राउ परेका छन्। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार सिन्धुलीका 36 वर्षीय कुनसान लामा, बर्दियाका 42 वर्षीय धन बहादुर शाही, ताप्लेजुङका उमेश लिम्बू, तनहुकी 21 वर्षीय सञ्चिता परिवार र खोटाङका 41 वर्षीय निरोज राईलाई पक्राउ गरिएको हो। प्रहरीका अनुसार कुनसाङले युएई पठाइदिने भन्दै एकजना पीडितबाट 2,07,000 रुपियाँ, धनबहादुरले जर्जिया पठाइदिने भन्दै 1 लाख, पीडितबाट 2,95,000 रुपियाँ, उमेश बसौराले पठाइदिने भन्दै 7 लाख रुपियाँ लिएको आरोपमा उनीहरू पक्राउ परेका हुन्। पाँचैजनालाई अहिले सोधपुछका लागि काठमाडौँमा राखिएको छ। अग्निशिखा बीपी सुवर्ण, गणेशमान, कृष्ण प्रसाद र गिरिजाबाबुबाट नयाँ पुस्ताले सिक्नुपर्ने कुरा के हो त? इतिहासलाई केवल सम्झनाको विषय बनाइयो भने त्यो बिस्तारै सङ्ग्रहालयमा सीमित हुन्छ, तर इतिहासका आदर्शहरूलाई वर्तमानको व्यवहारमा उतार्न सकियो भने त्यसले भविष्य निर्माण गर्दछ। नेपाली काङ्ग्रेसको सबैभन्दा ठूलो सम्पत्ति यसको कार्यालय, झण्डा वा चुनावी चिन्ह मात्र होइन। यसको सबैभन्दा अमूल्य सम्पत्ति ती व्यक्तित्वहरू हुन् जसले आफ्नो व्यक्तिगत सुख सुविधा, सम्पत्ति, पद र कहिलेकाहीँ जीवन समेत राष्ट्रको हितमा समर्पण गरेका थिए। उनीहरूले राजनीतिलाई सत्ताको सिँढी होइन, जनसेवाको तपस्या मान्ने आज नेपाली काङ्ग्रेसका पुनर्जागृतको यात्रा सुरु गर्न चाहन्छन् भने सबैभन्दा पहिले आफ्नो संस्थापक र अग्रजहरूको आदर्शतर्फ फर्किनुपर्छ, किनकि विचारबाट टाढिएको सङ्गठनलाई कुनै रणनीतिले दीर्घकालीन रूपमा बचाउन सक्दैन। यस सन्दर्भमा सबैभन्दा पहिले स्मरण गर्नुपर्ने व्यक्तित्व हुन् बीपी कोइराला। उहाँ केवल राजनीतिज्ञ मात्र हुनुहुने थिएन, उहाँ दार्शनिक, साहित्यकार र लोकतान्त्रिक चिन्तन र दूरदर्शी राष्ट्र नेता पनि हुनुहुन्थ्यो। उहाँ लोकतन्त्रलाई केवल निर्वाचनको प्रक्रियामा सीमित गर्नु भएन। उहाँका लागि लोकतन्त्र भनेको नागरिकको सम्मान, विचार र स्वतन्त्र, सामाजिक न्याय, आर्थिक सम्मान र मानव मर्यादा संरक्षण पनि थियो। उहाँको प्रतिपाद गर्नुभएको लोकतान्त्रिक समाजको आज पनि नेपाली राजनीतिमा र राजनीतिका लागि अत्यन्त सान्दर्भिक अवधारणा हो। यसले व्यक्तिगत स्वतन्त्रता र सामाजिक उत्तरदायित्व बीच सन्तुलन खोज्छ। विकास केवल केही व्यक्तिको समृद्ध होइन, समाजका सबै वर्गको अवसर विस्तार हुनुपर्दछ भन्ने उहाँको धारणा आजको नेपालमा झन अर्थपूर्ण बन्दै गएको छ। त्यसैले पनि यस्ता यस्ता पुराना विचारहरूलाई, पुराना संरक्षणहरूलाई, पुराना इतिहासहरूलाई हामीले अगाडि हेरेर गइयो भने त्यसैले पनि सबै कामहरू हुन सक्दछ। त्यसैले पुराना ती हस्तीहरूलाई पनि सम्झिनु पर्दछ। आज नेपाली काङ्ग्रेसलाई फेरि एकपटक आफ्नो इतिहासले बोलाइरहेको छ। त्यो इतिहासले पदको होइन, त्यागको स्मरण गराउनु पर्दछ। यो नेपाली काङ्ग्रेस मात्र होइन, नेपाली समग्र राजनीतिहरूले बुझ्नु पर्दछ। गुटको होइन, एकताको आह्वान गर्छ। स्वार्थको होइन, राष्ट्र धर्मको पठाउमा जानु पर्दछ। यदि पार्टीले आफ्ना अग्रजहरूको विचारलाई केवल जयन्ती र स्मृति समारोहमा सीमित नराखी नीति, सङ्गठन र व्यवहारमा उतार्न सक्यो भने पुनर्जागरणको आधार स्वयं निर्माण हुनेछ। इतिहासले मार्ग देखाइरहेको छ। अब प्रश्न केवल यति हो कि वर्तमान पुस्ता यो मार्गमा हिँड्न तयार हुनुपर्दछ। नेपाल दुई होइन, तीन ढुङ्गाको तरुल भयो, परराष्ट्रविद श्रेष्ठको भनाई। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले नेपालको भू राजनीतिक अवस्था दुई ढुङ्गा बीचको तरुलबाट तीन ढुङ्गा बीचको तरुल परिणत भएको बताएका छन्। शनिबार नेपाल बुद्धिजीवी संगठनले आयोजना गरेको हो नेपालको भू राजनीतिक छिमेकी सम्बन्ध विषयमा अन्तर्राष्ट्रिय क्रियाकलाप र कार्यक्रममा बोल्दै उनले श्रेष्ठले अमेरिकी सहयोग परियोजना एमसीसी पारित भएपछि र नेपाली सेनाले एसपीपीको लागि सम्झौताको अगाडि बढाएपछि नेपालको भू राजनीतिक अवस्था अब थप तीन संवेदनशील बनेको बताएका छन्। उनले भने, साथीहरू, पृथ्वीनारायण शाहलाई कोट गरेर नेपाल दुई ढुङ्गा बीचको तरुल हुनुहुन्छ। म चाहिँ एमसीसी पास गरेपछि र आर्मीले एसपीपी ल्याउने भनेपछि नेपाल ढुङ्गा बीचको तरुल होइन, तीन ढुङ्गा बीचको तरुल भयो। दुईवटा।
दुईवटा ल्यान्ड लेभल गरेर अब एउटा स्वीकार्य लेभल हुनुपर्नेछ। श्रेष्ठले भने नेपाल कमजोर देखिए पनि यसको आफ्नै अस्तित्व रहेको उल्लेख गर्दै यो अस्तित्वमाथि चुनौती आए छिमेकी मुलुकहरू पनि प्रभावित हुने बताएका छन्। तरुण स्पष्ट हुनुपर्दछ, डेलिकेट छ, तर तरुणको अस्तित्व मेट्न खोज्ने भने विपरीतका ढङ्ग पनि यस्तै हुन सक्नेछ। उनले भनेका छन्, अब भारत र चाइना होइन, अमेरिका समेतलाई अब च्यालेन्ज दिने भएको छ। हामीले यस्तो गर्नु हुँदैन, हामीले यस्तो गरेमा झन तिनीहरू झन सुक्खा मार्गमा जान सक्ने बताएका छन्। त्यसैले परराष्ट्र नीतिलाई सबैभन्दा पहिला सुधार्नु पर्नेमा परराष्ट्र विज्ञहरूले सुझाव दिएका छन्। यदि हामीले परराष्ट्र नीति सुधार्न सकेनौँ भने यसले झनै रूपमा एकदमै गाह्रो बनाउन सक्ने बताएका छन्। किनभने यसलाई परिवर्तन गर्न आवश्यक छ। हामीलाई चाइना पनि चाहिन्छ, इन्डिया पनि चाहिन्छ, अमेरिका पनि चाहिन्छ, तर त्यसलाई कसरी सन्तुलन मिलाएर लैजाने भन्ने परराष्ट्र मन्त्रीले कुरा बुझ्नुपर्ने, परराष्ट्र मन्त्री नीति र त्यहाँको व्यवस्थाले कुरा बुझ्नुपर्ने विज्ञहरूको सुझाव छ। असन बजारको बदलिँदो रूप, भिडभाड घटेपछि ऐतिहासिक व्यापारिक केन्द्र सुनसान बन्दै गएको छ। कुनै समय बिहानैदेखि साँझसम्म किनमेल गर्ने मानिसको अत्यधिक भिडले खुट्टा हाल्ने ठाउँ नहुने काठमाडौँ ऐतिहासिक असन बजार पछिल्लो समय बिस्तारै सुनसान देखिन थालेको छ। बाह्य तथा अन्तर्राष्ट्रिय पर्यटकको आगमनमा आएको सुस्ती र रैथाने ग्राहकहरूको चहल पहल घट्दै गएपछि यस ऐतिहासिक एवं पुरातात्विक व्यापारिक केन्द्रको पुरानो रौनकमा निकै कम आएको छ। साघुरा र गल्लीभित्रका परम्परागत पसल, रैथाने जडीबुटी, मसला र दैनिकी उपभोग्य सामानका लागि परिचित असनमा पहिले दैनिक हजारौं मानिसहरू आवतजावत गर्ने गर्दथे। उपत्यका र आसपासका क्षेत्रबाट सामान किन्न आउनेहरूको पहिलो रोजाइ भने असन नै पर्ने गर्दथ्यो। व्यापारिक विरासतलाई अहिले आधुनिक बजारले चुनौती दिइरहेको छ। पछिल्लो दिनहरूमा पर्यटकको संख्यामा आएको गिरावट, प्रविधिको विकाससँगै फस्टाउँदो अनलाइन किनमेलले बढ्दो प्रभाव, उपभोक्ताको बदलिदो बानी र सहजका अन्य विभिन्न आधुनिक व्यापारीकरण र केन्द्रहरूको तीव्र विस्तारले असनको परम्परागत व्यापारमा ठूलो धक्का पुगेको छ। मानिसहरू घरमै बसेर सामान अर्डर गर्न थालेपछि र प्याकेट गर्ने ठाउँको नयाँ बजारमा खुलेपछि असनका पुराना व्यापारीहरू ग्राहकहरू कुरेर बसिरहनु पर्ने अवस्था छ। त्यहाँको अवस्था अहिले सुमसाम देखिन थालेको छ। नयाँ डिजिटल प्रणाली अनुसार सबै चिज बदलिएको छ। बझाङ जीप दुर्घटना, खराब मौसमले अवतरण गर्न सकेन हेलिकप्टरहरू, सदरमुकाममा फर्काइएको छ। बझाङको केदारयु गाउँपालिका 7 को सुरङ्गे क्षेत्रमा भएको जीप दुर्घटनामा घाइते उद्धार गर्नका लागि गरिएको हेलिकप्टर खराब मौसमका कारण अवतरण गर्ने समस्या भइरहेको छ। प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केशवका अनुसार खराब मौसमका कारण हेलिकप्टर अवतरण गर्न नसकेको हो। पहिलो पटक हेलिकप्टर स्थान पत्ता लगाउन नसकेर फर्किएको थियो भने दोस्रो पटक जाँदा खराब मौसमका कारण अवतरण हुन सकेन। अहिले घटनास्थलमा स्थलगत मार्ग हुँदै एम्बुलेन्स पुगेका छ भने चिकित्सकहरूको टिम पुग्दैछ। जिल्ला प्रहरी कार्यालय बझाङका अनुसार दुर्घटनामा परेर 3 जनाको ज्यान गइसकेको छ भने 7 जना गम्भीर घाइते भएका छन्। ज्यान गुमाउनेहरू केदार यु 7 की विमला धामी, दुर्गा थली 6 की 60 वर्षीय केला देवी महतो र 60 वर्षीय चक्र महत रहेका छन्। प्रहरीका अनुसार दुर्घटनामा परेर घाइते हुनेको संख्या 13 पुगेको छ। अनै 6 जनाको अवस्था भने मध्यम रहेको छ भने 6 जनाको अवस्था गम्भीर रहेको छ। मिटर ब्याज पीडितको पैदल मार्च तेस्रो दिन लालबन्दी पुग्यो। मिटर ब्याज विरुद्धको पैदल न्याय मार्च शनिबार तेस्रो दिन लालबन्दी पुगेको छ। मिटर ब्याज पीडितहरूले बिहिबार जनकपुरको तेरहुनिहा गाउँबाट पैदल यात्रा सुरु गरेको थियो। प्रधानमन्त्री बालेन्द्र शाहको बालेनले राष्ट्रपाले चुनाव अभियान अन्तर्गत जनकपुरको तिरहुतिया गाछीमै सम्बोधन गरेर मधेसबाट अब अधिकार माग्न काठमाडौँ जानु पर्दैन भनेर भाषण गरेका थिए। बालेन्द्र शाहको 100 दिनको दिन पूरा भइसक्दा पनि उनको भाषण अनुसार आश्वासन पूरा नभएको भन्दै न्यायको खोजीको घोषणा सहित मिटर ब्याजी पीडितहरू काठमाडौँका लागि पैदल यात्रामा निस्किएका हुन्। तेस्रो दिन आज बर्दिवासबाट अघि बढेको यात्रा बर्दिवास लालबन्दी सडक खण्ड हुँदै अघि बढेको छ। 26 किलोमिटर लामो यात्रा गरी लालबन्दी पुगेको पीडितहरूको भनाइ छ। उनीहरूका अनुसार आज राति लालबन्दीमै बसेर भोलि बिहान त्यहाँबाट यात्रा थालिने उनीहरूको भनाइ छ।
आइतबार र सोमबार देशका यी स्थानमा हुनेछ अति भारी वर्षा, सतर्कता अपनाउन विभागको आग्रह। आइतबार र सोमबार देशका विभिन्न स्थानमा भारी वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागले आज उक्त जानकारी दिएको हो। विभागका अनुसार हाल मनसुनको न्यून चापीय रेखा पश्चिम सदर स्थानभन्दा केही माथि र पूर्वमा नेपालको तराई भूभाग नजिक रहेको छ। आइतबार र सोमबार कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको थोरै स्थानमा र मधेस प्रदेशका लगायतका कोशी, बागमती र गण्डकी प्रदेशको तराई भूभागको एक दुई स्थानमा भारी वर्षादेखि भारी वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको छ। मनसुन सक्रिय भई र भारीदेखि भारी अति भारी वर्षाको सम्भावना रहेको छ। त्यसैले पनि सतर्कता अपनाउनुहोला। र यसैमा वाहन, बाढी, पहिरो तथा भूक्षयका जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न विभागले आग्रह समेत गरेको छ। साथै ती क्षेत्रहरूमा दैनिक जनजीवन लगायतका कृषि, स्वास्थ्य, पर्यटन, अवतारोहण, सडक तथा हवाई यातायातमा असर पर्ने सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन र पछिल्लो सूचना अनुसार आवधिक रहन विभागले आग्रह समेत गरेको छ। सोही अनुसार सबैले आफ्नो तरिकाले आफ्नो स्वास्थ्यको सबैभन्दा बढी ख्याल गर्नुहोला। तपाईँ कस्तो ठाउँमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? यति बेला भने बर्खा लागेको छ। बर्खामा विभिन्न ठाउँहरूमा बाढी पहिरो जाने क्रम पनि चालु रहेको छ। त्यसैले पनि आफ्नो सतर्कता अपनाएर बस्नको लागि सरकारले आह्वान गरेको छ। यदि केही भइहालेमा र यस्तो केही समस्या आएमा सबैभन्दा पहिला तुरुन्त आफ्नो हेड डेस्कलाई पनि सरकारले गर्न जानकारी दिएको छ। अर्थात् सरकारले अगाडि बढ्नको लागि पनि सम्पर्क गर्न अनुरोध गरेको छ।